नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
र म जीवन खड्का। सुरुमा हेडलाइन्स। दशैंको आठौं दिन आज महाअष्टमी, शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो। राष्ट्रपतिद्वारा विभिन्न मठ मन्दिरको दर्शन, मासु धेरै नखान चिकित्सकहरूको सुझाव।
हराउँदै गएको चंगा संस्कृति संकटमा, संरक्षण गर्ने भन्दै पश्चिम नवलपरासीको रामग्राममा महोत्सव, संरक्षणका लागि युवाहरू सक्रिय।
च्याङ्रा झरेसँगै पोखरावासीले च्याङ्रा खरिद गर्न सुरु गरे। हिमाली जिल्ला मुस्ताङ लगायतका जिल्लाबाट च्याङ्राको खरिद बिक्री भएसँगै दशैं भित्रिएको अनुभूति।
संसदको चुनाव नलड्ने डाक्टर बाबुराम भट्टराईको घोषणा, राजनीति नछोड्ने स्पष्टोक्ति, गोर्खा प्रचण्डका लागि खुल्ला, महराले हटाए आफ्नो नाम समानुपातिक सूचीबाट।
सत्ता गठबन्धनमा सहमतिको खाका तयार हुँदै एमालेमा तालमेलका कारण ढिलाइ, जसपा गठबन्धनबाट बाहिरिने संकेत, मिलाउने प्रयास जारी।
झापाबाट इलाम हुँदै ताप्लेजुङ जोड्ने मेची राजमार्गको मर्मत तथा स्तरोन्नति नहुँदा जोखिमपूर्ण यात्रा गर्न बाध्य। 2 वर्षदेखि ठेक्का सम्झौता भए पनि काम अझै हुन सकेन।
र दशैंको समयमा पोखरामा आन्तरिक तथा बाह्य पर्यटकका कारण भिडभाड, फेवाताल लगायत पोखराका पर्यटकीय क्षेत्रमा पर्यटकको घुइँचो।
अब प्राइम न्युज विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले महाअष्टमीका अवसरमा काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिका 9 स्थित पलाञ्चोक भगवती मन्दिरमा दर्शन एवं पूजा आराधना गरेकी छन्। राष्ट्रप्रमुखबाट यस दिन उक्त मन्दिरमा दर्शन एवं पूजा आजा गरिने परम्परा बमोजिम पूजा आजा र दर्शन गरेकी हुन्। उनले नेपाली सेनाको हेलिकप्टरबाट वीरेन्द्र शान्ति तालिम केन्द्र पाँचखालमा अवतरण गरी बिहान 10 बजे मन्दिर परिसर पुगेकी थिइन्। राष्ट्रपति भण्डारीले करिब 15 मिनेट पलाञ्चोक भगवतीको पूजा र दर्शन गरेकी थिइन्। जिल्लाको साबिक साथीघर भगवती गाविसको पलाञ्चोकमा अवस्थित पलाञ्चोक भगवती मन्दिर शक्तिपीठ मध्येको एक हो। काभ्रे पलाञ्चोकको पाँचखालबाट 7 किलोमिटर पूर्वतर्फ रहेको लिच्छवीकालीन राजा मानदेवको पालामा बनेको सो मन्दिर धार्मिक एवं पर्यटनको एक गन्तव्य पनि हो।
आज नवरात्रिको आठौं दिन महाअष्टमी, देशैभरका विभिन्न काली मन्दिरमा पूजा एवं बलि पूजा भइरहेको छ। यसै क्रममा काठमाडौँका भद्रकाली र मैतीदेवी मन्दिरमा महाअष्टमीको अवसरमा आएका दर्शनाभिलाषी एवं भक्तजनहरूसँग महाअष्टमी र दशैंबारे प्रतिक्रिया लिने प्रयास गरेका छौँ। हेर्नुहोस् उनीहरूको विचारसहितको स्थलगत रिपोर्ट।
दर्शकवृन्द, यति बेला हामी भद्रकाली मन्दिरमा छौँ र आज महाअष्टमी विशेष महत्त्वका साथ यो दिनलाई मनाइँदैछ र ज्यादै शक्तिशाली दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भद्रकाली आजकै दिन उत्पन्न भएको जनविश्वासमा आज देशैभरिका भद्रकाली एवं महाकाली मन्दिरहरूमा पूजा आराधना भइरहेको छ र यसै क्रममा विभिन्न स्थानमा र विभिन्न स्थानका भद्रकाली मन्दिरमा आएका दर्शनाभिलाषीहरू र भक्तजनहरूलाई आजको दिनको महत्त्व र आज कसरी पूजा गर्दै हुनुहुन्छ र समग्र दशैंको पेरिफेरीमा रहेर कुरा गर्न गइरहेका छौँ। हेर्नुहोस्, उहाँहरूको प्रतिक्रिया यस्तो छ। आज नवरात्रिको आठौँ दिन महाअष्टमी, आजको दिनको बारेमा अलिकति बताइदिनुहोस् न।
आजको दिन भद्रकाली उत्पत्ति भएको दिन अनि यो चाहिँ नेपालीहरूको महान चाड हो।
दसैँ अब गाउँ जाने मनाउने त्यस्तै हो, आफन्तहरू सबैजना भेटघाट गर्ने, अब भोलि गाउँ जाँदैछौँ त्यही हो।
हामी एकदम एकदम उत्साहित छौँ। हामी विदेशदेखि आएको मान्छे हो, उत्साहित छौँ हामी। वर्ष अब 5 वर्षमा दसैँ मनाउन आएको होइन, उत्साहित छौँ हामी।
महाअष्टमी एकदम महत्त्वपूर्ण हो, भगवतीको दिन हो। त्यसको लागि अब सबै नेपालीहरूले मान्दै आएको कुरा।
विशेष गरेर हाम्रो महान चाड विजया दशमी आज महाअष्टमी पर्वमा विशेष गरेर यो देवीहरूको मन्दिरमा हाम्रो देशभरि नै यस्तै घुइँचो हुन्छ। हामीहरूले हाम्रो यो संस्कारहरू जोगाइराख्नको लागि पनि हामी यसमा चाहिँ कटिबद्ध छौँ र हामी बच्चादेखि नै देवीप्रति विशेष गर्दै आइरहेका छौँ।
महाकाली, महालक्ष्मी, महासरस्वती यिनै दुर्गा देवीबाट स्वरूप भएर भगवती प्रकट हुनुभएको र भद्रकाली, दक्षिणकाली, अब यस्तै अब तीर्थस्थलहरू धेरै छन्।
नौ दुर्गा मध्ये एउटा ऊ हो हैन, नौ दुर्गा मनाइन्छ। पहिलो नाम शैलपुत्री, दोस्रो नाम ब्रह्मचारिणी, तेस्रो नाम चन्द्रघण्टा, चौथो नाम कुष्माण्डा, पाँचौँ नाम स्कन्दमाता, त्यसैगरी छैटौँ नाम कात्यायनी, सातौँ नाम कालरात्रि, आठौँ नाम महागौरी र नौँ नाम सिद्धिदात्री।
यो समय भनेको हिन्दू धर्मावलम्बीहरूको ठुलो महान चाड हो। अनि अब यसमा भनेको दसैँ आफन्तजनहरू आउने भेटघाट क्रम चाहिँ अब जारी नै हुन्छ। यो महत्त्वपूर्ण दिन हो।
परम्परादेखि मानिआएको होइन, अब देश विदेशमा अब रहने हाम्रा छोरा भाइहरू सबै एक भेटघाट हुने, घरमा जम्मा हुने अनि दसैँ मनाउने। अब यसले रमाइलो एउटा पर्वलाई रमाइलोको रूपमा मनाइरहन्छन्। यसले खुसियाली मान्छेलाई वर्षभरिको दुःखलाई पनि एउटा रमाइलोको रूपमा होइन, भेटघाटको रूपमा पनि त्यो महत्त्व अब पुरानो चलन आइरहेको हुँदा यसलाई खुसियालीको रूपमा पनि एक खालको महत्त्वपूर्ण चाड मान्छन्।
आज नवरात्रिको आठौँ दिन महाअष्टमी र आजको दिन देशैभरका भद्रकाली र महाकाली मन्दिरमा पूजा आराधना भइरहेको छ र आजको दिनमा देशैभरिका भद्रकाली र महाकाली मन्दिरमा अत्याधिक भिडभाड छ। हेर्नुहोस् काठमाडौँको भद्रकाली मन्दिरमा भएको यो भिडभाड। आज नेपालीहरूको महान चाड बडा दशैंको आठौँ दिन महाअष्टमी र आजको दिन देशभरिकै भद्रकाली एवं महाकाली मन्दिरमा पूजा आराधना भइरहेको छ। हाम्रो धर्म संस्कृतिको संरक्षण गर्नका लागि पनि यस्ता चाडपर्व र तिथिमिति र दिनहरू धार्मिक परम्परा अनुसार मनाउन अत्यन्त आवश्यक छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सुषमन विश्वकर्मा, प्राइम एचडी, मैतीदेवी, काठमाडौँ।
दशैंमा मान्यजनको हातबाट टीका जमरा सहित आशीर्वाद थाप्ने र मिठो मसिनो खाने चलन छ। दशैंमा आफ्नो गच्छा बिर्सेर ऋणै काटेर भए पनि नयाँ लुगा लगाउने र मासुका लागि सिंगै खसी ढाल्ने होडबाजी नै चल्छ। एक रिपोर्ट।
दशैंको आठौं दिन महाअष्टमीको दिन। महाअष्टमीको दिन धेरै मन्दिर तथा घरमा पशुको बलि दिने चलन छ। महाअष्टमीको दिन अझ धेरै मासु खाने चलन छ, तर यसरी मासु खाँदा स्वास्थ्यमा विशेष ख्याल पुर्याउन आवश्यक छ। मासुमा सबैभन्दा धेरै 14% देखि 20% सम्म प्रोटिन पाइन्छ। यसमा जिङ्क, भिटामिन बी, पोटासियम जस्ता तत्त्वहरू पनि पाइन्छ। शरीरका लागि यी अति आवश्यक तत्त्वहरू हुन्। सन्तुलित भोजनका लागि मासु अनिवार्य मानिन्छ, तर सही प्रयोग नगरेको खण्डमा यसबाट प्राप्त हुने तत्त्वहरू पाउन सकिँदैन। राम्ररी सुरक्षित ढङ्गले राख्न जानिएन भने मासुमा सुरुमै अनेक रोग उत्पन्न गराउने जीवाणुहरू उत्पन्न हुन्छ। सुरक्षित ढङ्गले राखिएको मासु पनि विभिन्न शारीरिक अवस्था वा उमेरको हिसाबले कस्तो कसरी खाने भन्ने कुरा विचार गर्न चिकित्सकको सुझाव छ।
यो खसी ढालेर अनि त्यसपछि विभिन्न बोसोयुक्त तेलयुक्त चिजहरू बनाएर खाने गर्छौँ, त्यसमाथि पेय पदार्थ पनि थप्छौँ। त्यसैले हामीले के फोकस गर्नु पर्यो भने ब्यालेन्स खानु पर्यो कि। अनि सकेसम्म भनौँ न बोसोयुक्त चिजहरू जस्तै छाला बोसो, कलेजोहरू, अनि छाला बोसो कलेजोहरूलाई चाहिँ सकेसम्म नखाने र मासु खाँदाखेरि पनि तेलहरू नुनहरू बढी नराख्ने, कम राख्ने। र यदि अब दसैँमा त नरमाउँ नखाउँ त कसरी भन्ने, खाइसकेछ भने पनि अलि एक्टिभिटिज बढाउने होइन, बसेर तासै खेलिराख्नुभन्दा पनि अरू गाउँ यताउता जाने, इष्टमित्रकोमा जाने, अलि नाचगानहरू गरेर एक्टिभिटी पनि बढाउनुहोस् भन्छु कि म।
मासु र अन्य परिकारलाई स्वस्थकर ढङ्गले नराख्दा विषाक्तपन बढ्न सक्छ। विषाक्त परिकार खाएको केही बेरमै पेट बटारिने, ढुसिने, पखाला चल्ने, अजीर्ण वा अपच भएर पेट फुल्ने लगायतका लक्षण देखिन थाल्छन्। यस्तो अवस्थामा तत्कालै नजिकको स्वास्थ्य संस्थाहरू गइहाल्नुपर्छ। यस्तो स्वास्थ्य समस्या व्यक्तिगत सरसफाइका साथै पकाएर वा नपकाएका खानेकुरा राख्दा हुने लापरवाहीसँग सम्बन्धित छ।
स्पेसली मासु खानु पर्दा रेड मिट सधैँ नराम्रै रूपमा लिइन्छ र माछालाई राम्रो रूपमा लिइन्छ हैन। त्यसैले के हो भने रातो मासुको सेवन सकभर कम गर्ने, चिल्लो र बोसो चाहिँ सकभर नखाने।
दशैंका लागि खसी बोका किन्दा नै केही आधारभूत कुरामा ध्यान दियौं भने मासुबाट सर्ने रोगबाट बच्न सकिन्छ। हेर्दा अति दुब्लो, आँखा आवश्यकता भन्दा बढी रसिलो भएको, झोक्राएको, फनफनी घुमिरहेको खसी बोका किन्नै हुँदैन।
365 दिनमा 360 दिन एकै किसिमका खानेकुरा खाने नेपाली परम्परा नै हो। त्यसैले चाडपर्व त हो भनेर पेटले मागिन्जेल खाने नेपालीको बानी पुरानै हो, तर यसरी खाँदा रोगको शिकार भइन्छ भनेर ध्यान दिनु आवश्यक छ।
नेपालीहरूको महान पर्व बडा दशैंको अवसरमा पश्चिम नवलपरासीमा चंगा महोत्सवको आयोजना गरिएको छ। हराउँदै गएको संस्कृतिको संरक्षण गर्ने भन्दै पश्चिम नवलपरासीको रामग्राम परासीमा चंगा महोत्सव गरिएको हो। रिभर्थ नेपालको आयोजना र रामग्राम नगरपालिकाको सहयोगमा चंगा महोत्सव गरिएको हो। हेरौँ यो रिपोर्ट।
पछिल्ला वर्षहरूमा दशैंको समयमा समेत चंगाको महत्व कम हुँदै गएको भन्दै पश्चिम नवलपरासी स्थित रामग्राममा चंगा महोत्सवको आयोजना गरिएको छ। चंगा मौलिकताको प्रतीक भएकोले चंगाले नदेखिने अदृश्य चिजहरूको पनि प्रतिनिधित्व गर्ने भन्दै चंगा महोत्सवको आयोजना गरिएको हो। पर्व तथा संस्कृतिको संरक्षण समेत हुने भन्दै नवलपरासीका युवाहरू सक्रिय भएका छन्।
चङ्गा मात्र नभई यो चङ्गा एउटा मौलिकताको प्रतीक हो। यो चङ्गा चङ्गा मात्र नभई यो चङ्गा आफैमा एउटा शिक्षा, स्वास्थ्य, रोजगारी हामीले ब्यानरमा लेखेका छौँ, मौलिकता, नैतिकता, यी विभिन्न चिज कतिपय दृश्यमा देखिन्छन्, कतिपय अदृश्य दूर दराजमा देखिँदा पनि देखिन्न। ती नदेखिने सबै चिजहरूको जुन सन्देश छ त्यो हामीले हाम्रो यो वायुमण्डल जो छ आकाशबाट।
त्यस्तै रामग्राम नगरपालिकाले पालिकाको पहिचान र विकाससँग जोडिएका हरेक पक्षहरूलाई प्राथमिकतामा राखेको जनाएको छ। चंगा महोत्सवले हराउँदै गएको संस्कृतिको जगेर्ना गर्ने भन्दै राम्रो काममा नगरपालिकाको साथ, सहयोग र सहकार्य रहने जनाएको छ।
साथ सहयोग गर्दै सहकार्य गर्दै अगाडि बढ्ने क्रममा रामग्राम नगरपालिका कहिले पनि पछि पर्ने छैन। हामी सबै मेयर, उपमेयर लगायत सम्पूर्ण कार्यपालिका, रामग्राम नगरपालिका विभिन्न सङ्घ संस्थाहरूसँग आज रिभर नेपालसँग सहकार्य गरेर काम गर्ने जस्तै राम्रा कामका लागि त्यो काम हाम्रो काम हो भनेर हामी पछाडि पर्ने छैनौँ।
केही वर्ष पहिले रामग्राम परासीमा दशैंको समयमा चंगा उडाउने गरे तापनि पछिल्लो समय चंगा उडाउने संस्कृति लोप हुँदै गएको छ। पछिल्लो पुस्ता नयाँ नयाँ प्रविधिसँग बढी रम्ने भएकोले संस्कृति र महत्व बुझाउन महोत्सवको आयोजना गरिएको जनाएको छ, जसबाट पछिल्लो पुस्ताले चंगाको संस्कृति र महत्व बुझ्ने अपेक्षा समेत गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
पोखरा बजारमा च्याङ्रा झरेसँगै पोखरावासीले च्याङ्रा खरिद गर्न थालेका छन्। हिमाली जिल्ला मुस्ताङ लगायतका जिल्लाबाट व्यवसायीले भेडा र च्याङ्रा बिक्रीका लागि पोखरा पुर्याएका छन्। च्याङ्राको खरिद बिक्री भएसँगै दशैं भित्रिएको अनुभूति भएको छ। एक रिपोर्ट।
विशेष गरी दशैंका लागि हिमाल पारीको जिल्लाबाट ल्याइएका भेडा र च्याङ्रा पोखरामा ल्याइएको छ। मुस्ताङ, बाजुरा, बझाङ, दार्चुला, डोल्पाबाट ल्याइएका भेडा र च्याङ्रा बिक्रीका लागि पोखराको म्यादीमा राखिएको छ। रोजेर भेडा किन्न पोखरेलीको भिड नै लाग्ने गरेको छ। हिमाली एवं तराईमा पालिने खसी बोकाको तुलनामा हिमाली भेगको च्याङ्रा स्वास्थ्यका हिसाबले पनि राम्रो हुने पोखरेलीको भनाइ छ। तर एउटै च्याङ्राको मूल्य आधा लाख रुपैयाँसम्म पर्ने गरेको उपभोक्ताको गुनासो छ। मूल्य निर्धारण वैज्ञानिक नहुँदा आफूहरू मारमा परेको पोखरेलीको गुनासो छ।
50,000 भन्नुभएको छ कट्टी एउटाको।
हजुर।
अब यहाँ मिलाउँछु भन्नुभएको छ, 45,000 दिनुहुन्छ कि भन्ने कुरा हो।
अनि चेङ्राको मासु नै खानको लागि अब त्यत्रो महँगो हालेर नि किन्न लाउनु भएको छ, केही कारण छ होला नि, भनिदिनु न।
यो महँगो भन्दा पनि अब हाम्रो नेपाल सरकार चाहिँ कहाँ छ भन्ने कुरा हो। खाद्य संस्थान अब नेपाल अधिराज्यभरि चाहिँ नेपाललाई भनेर चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर मात्रै नेपाल होइन नि, 77 जिल्ला नेपाल हो।
यता ढुवानी लगायतको समस्याका कारण च्याङ्राको मूल्य वृद्धि भएको व्यवसायीको भनाइ छ। विगत 9 वर्षदेखि पोखरामा भेडा च्याङ्राको बिक्री गर्दै आएका बझाङका पिटर बोहराले पहिलेको तुलनामा अहिले व्यापार घटेको अनुभव सुनाउँदै बिक्री दर घट्नुमा भेडा च्याङ्राको मूल्य बढ्नु नै रहेको बताए।
हाम्रो एभरेज चाहिँ 35देखि 45को चाहिँ हामी यहाँ बिक्री गर्छौँ र वेट चाहिँ त्यही हुन्छ 35देखि 60 केजीसम्मको हुन्छ जिउँदो चाहिँ। ल्याएको चाहिँ मैले 114वटा थियो, अहिले चाहिँ ठ्याक्कै हाफ बिक्री भएको छ, हाफ चाहिँ बाँकी नै छ।
यस वर्ष पनि तिब्बत प्रवेश गर्ने नाका बन्द भएपछि तिब्बती भेडा च्याङ्रा नेपाल भित्रिन पाएनन्, जसका कारण मुस्ताङमा च्याङ्राको भाव बढेको व्यापारीको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। मनसुनी वायुको सामान्य प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली भएको छ। काठमाडौँ उपत्यकासहित देशका अधिकांश भूभागमा अहिले पानी परिरहेको छ। प्रदेश 1 र बागमतीका केही ठाउँमा भने हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश र बागमतीका थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भोलि नवमीको दिन दिउँसो प्रदेश 1, मधेस र बागमती प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। महाशाखाले जारी गरेको मौसम बुलेटिन अनुसार भोलि बेलुकादेखि मौसममा बदली हुनेछ। बुधबार टीकाको दिन देशका अधिकांश क्षेत्रमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन बाहिरी नसकेकाले यस वर्षको दशैं हिले दशैं हुने भएको छ।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा चुनाव नलड्ने बताएका छन्। गोर्खाली मतदातालाई धन्यवाद दिँदै उनले आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने बताएका हुन्। यसअघि डाक्टर बाबुराम भट्टराईले आगामी प्रतिनिधि सभा निर्वाचन माओवादी केन्द्रको चुनाव चिन्हबाट लड्ने निर्णय गरेका थिए, तर 81 सोमबार उनले चुनाव नलड्ने घोषणा गरेका हुन्। एक रिपोर्ट।
2064 र 2070 को संविधान सभा र 2074 को प्रतिनिधि सभा चुनाव जितेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चुनाव नलडे पनि आफूले राजनीति नछाड्ने बताएका छन्। उनले चुनाव नलड्नु भनेको राजनीति छोड्नु नभएको बताउँदै आफू पार्टीको काम र जनताको सेवामा निरन्तर लागिरहने बताएका छन्। आफूले 3 पटक चुनाव जितेर गोर्खाको दूरगामी विकासमा योगदान पुर्याएको र भौतिक पूर्वाधार बनाएको पनि बताएका छन्। भट्टराईले 2072 साल असोज 3 गते संविधान जारी भएको 6 दिनपछि माओवादी पार्टी त्याग गरेको घोषणा गरेका थिए। परम्परागत कम्युनिस्ट पार्टीको सान्दर्भिकता सकिएको निष्कर्षसहित उनले संविधान जारी भएपछि देशलाई समृद्धिको यात्रामा हिँडाउने वैकल्पिक पार्टीको आवश्यकता औँल्याएका थिए। पार्टीविहीन बनेको करिब 8 महिनापछि 2073 साल जेठ 30 गते उनले तामझामका साथ नयाँ शक्ति पार्टी घोषणा गरेका थिए। तर चुनावमा उनले अपेक्षा गरे जस्तो मतदाता आफूतिर आकर्षित भएको पाएनन्। नयाँ ढङ्गले पार्टी घोषणा गरेको 3 वर्षपछि 2076 साल वैशाख 23 गते उनले पार्टी एकताको निम्ति संघीय समाजवादी फोरम रोजेका थिए। एकीकृत दलको नयाँ नाम जुर्यो समाजवादी पार्टी नेपाल। आन्तरिक कलह फुटमा पुगेको अनुमान बीच 40% पुग्न नदिन रातारात राष्ट्रिय जनता पार्टी राजपासँग 2077 वैशाख 10 गते एकीकरण गरेर जनता समाजवादी पार्टी जसपा नामाकरण गरिएको थियो। केही दिन अघि नेता भट्टराईले हिमाल, पहाड र तराई जोड्ने वैकल्पिक पार्टी बनाउन खोजे पनि यादवको नेतृत्वमा जसपाको छवि सानो क्षेत्रीय र जातीय दलमा सीमित हुने खतरा देखिएको टिप्पणी गरेका थिए। पछिल्लो समय उनी आफ्नो पुरानो माओ पार्टी माओवादी केन्द्रसँग नजिक हुन पुगेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई सघाउन उनले आफ्नो निर्वाचन क्षेत्र गोर्खा क्षेत्र नम्बर 2 छोड्ने मनस्थिति बनाएको हुन सक्ने आशंका छ। चितवनमा अध्यक्ष दाहाल असुरक्षित भएको आकलनका साथ गोर्खाबाट उठ्न लागेको हो कि भन्ने सबैको अनुमान छ। सरकारको नेतृत्व पार्टी अध्यक्ष दाहाललाई दिने र पार्टीको संगठन आफूले हेर्ने गरी सहमति भएको हुन सक्ने अनुमान सबैको छ। यसअघि पनि माओवादीको चुनाव चिन्हबाट निर्वाचनमा जाने सहमति भइसकेको थियो, तर एकाएक निर्वाचनमा नै भाग नलिने घोषणा गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा माओवादी केन्द्रले उपाध्यक्ष कृष्णबहादुर महराको नाम समानुपातिको बन्द सूचीबाट हटाएको छ। माओवादी केन्द्रले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीमा महराको नाम 1 नम्बरमा थियो। नेता महराकै आग्रहमा समानुपातिक सूचीबाट उनको नाम हटाइएको माओवादी केन्द्रले जनाएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले महराकै आग्रहमा नाम हटाइएको जानकारी दिए। रोल्पा र दाङ क्षेत्र नम्बर 1 र 2 मा प्रत्यक्षतर्फ पनि महराको नाम पहिलो नम्बरमै सिफारिस भएको थियो, तर उनलाई माओवादीले समानुपातिकको सूचीमा राखेको थियो। त्यस लगत्तै महराले आफूले धेरै पटक संसदीय निर्वाचनमा जितिसकेकाले अब नयाँलाई अवसर दिनुपर्छ भनेर आफू समानुपातिकको सूचीमा रहन तयार रहेको बताएका थिए। महराले 2048 साल सहित अहिलेसम्म भएका सबै निर्वाचन जितेका थिए। 2048 र 2070 सालमा रोल्पा तथा 2074 सालमा दाङबाट महरा निर्वाचित भएका थिए। उनी 2063-64 को अन्तरिम संसदमा समेत थिए।
सीट बाँडफाँडमा असन्तुष्टिकै बीच सत्ता गठबन्धन बीच सोमबार पनि छलफल भएको छ। दशैंका बेला पनि दलहरू सहमतिको प्रयास स्वरूप बालुवाटारमा छलफलमा जुटेका हुन्। लामो समयदेखि सीट बाँडफाँडबारे छलफल गरिरहेको भए पनि अझैसम्म पनि टुङ्गो लाग्न सकेको छैन। सीट बाँडफाँडको टुङ्गो लगाउन पाँच दलीय गठबन्धनको बैठक लगातार बसिरहेको छ। बैठकमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले सीट बाँडफाँडकै विषयमा छलफल गरेका छन्। जनता समाजवादी पार्टी जसपाले अन्य राजनीतिक दलहरूसँग पनि चुनावी तालमेल खुल्ला गर्ने निर्णय यसअघि नै गरिसकेको छ। जसपाले सीट बाँडफाँडमा असन्तुष्टि जनाएको छ।
प्रतिपक्षी दल नेकपा एमालेमा पनि टिकट वितरणमा ढिलाइ भएको छ। सत्ता गठबन्धनभित्र सीटको बाँडफाँडमा सकस भइरहेको बेला प्रतिपक्षी दलमा पनि ढिलाइ हुन पुगेको हो। एमाले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूसँग तालमेल गर्ने पक्षमा छ। अर्कोतिर एमाले भित्रकै 10 भाइ लगायतका लागि टिकट व्यवस्थापन पेचिलो बन्दै गएको छ। एक रिपोर्ट।
अन्य दलहरूसँगको तालमेलमा ढिलाइ हुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको टिकट वितरणमा ढिलाइ भइरहेको छ। सत्तारूढ गठबन्धनभित्र सीटको भागबण्डामा सहमति नजुट्दा प्रतिपक्षी दल नेकपा एमालेको टिकट वितरणमा ढिलाइ भएको हो। एमालेको सचिवालय बैठकमा उम्मेद्वारबारे मोटामोटी सहमति भए पनि टिकट वितरणबारे अन्तिम निर्णय गरेको छैन। भागबण्डा गर्दा टिकट नपाउने सत्तारूढ गठबन्धनका असन्तुष्ट नेता तान्ने रणनीति लिएकोले एमालेमा टिकट वितरणमा ढिलाइ भएको हो। 56 प्रतिनिधि सभा सदस्यका लागि एकल सिफारिस भएको छ र बाँकी ठाउँको निर्णय गर्ने अधिकार अध्यक्ष केपी ओलीलाई दिएको छ। तर गठबन्धनमा भागबण्डाको कुरा नमिल्दा एमाले पनि दशैं अगाडि टिकटबारे कुनै निर्णय नगर्ने भएको छ। अध्यक्ष ओली सोमबार बिहान गृह जिल्ला झापा गएका छन्। टीका लगाएर मात्रै ओली काठमाडौँ फर्किने भएकोले दशैं अगाडि एमालेको टिकट वितरणको सम्भावना टरेको हो। एमाले विभाजन हुने बेला 10 बुँदे सहमति गरेर बसेका 10 जना नेतालाई अध्यक्ष ओलीले माफी माग्न लगाएर मात्रै टिकट दिने चर्चा समेत चलिरहेको छ। तर 10 भाइ मध्येका एक युवराज ज्ञवालीले भने ओलीले सबैलाई सम्मान व्यवहार गर्ने र कसैलाई पनि माफी माग्न नलगाउने दावी गरेका छन्।
10 भाइ कति भाइ भन्ने कुरा शर्त मान्नु पर्ने अरे, यो आइरहेछ प्रचारमा भन्दा त्यो विरोधीहरूको हल्ला भन्नुभयो। यो सबै एमालेलाई विभाजित गर्ने, अन्तर्विरोध चर्काउने, समस्या सिर्जना गर्ने, अविश्वास सिर्जना गर्नेहरूको बाह्य शक्तिहरूको चाहिँ यो चलखेल हो भन्ने कुरा भयो त्यहाँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतसँग तालमेल नटुङ्गिँदा पनि एमालेको टिकट वितरणमा ढिलाइ भइरहेको छ। यी दुवै दलसँग एमाले नेताहरू वार्तामा छन्, तर यी दलहरूसँगको तालमेल भन्दा पनि सत्तारूढ गठबन्धनमै देखिन सक्ने असन्तुष्ट नेताहरूको लाभ उठाउन सकिने बुझाइकै कारण एमाले ढिलाइ गरिरहेको हो। स्थानीय चुनाव लगत्तैबाट सीट भागबण्डाको गृहकार्य थालेको सत्तारूढ गठबन्धनमा भने अझै सहमति जुट्न सकेको छैन। प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330 सीटमा भागबण्डा नमिल्दा गठबन्धनका सबै दलभित्र असन्तुष्टि देखिएको छ। त्यो असन्तुष्टि हल गर्दै साझा उम्मेद्वार तयार गर्न भएको ढिलाइको असर एमालेमा पनि देखिन पुगेको हो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले परिवर्तनको रक्षा गर्ने र संविधान जोगाउने एजेन्डा लिएर आगामी चुनावमा जाने बताएका छन्। विजया दशमीका अवसरमा भिडियो सन्देश जारी गर्दै पौडेलले संविधानको रक्षा गर्दै विकास र उन्नतिको अठोट लिएर चुनावी मैदानमा होमिने बताए। पौडेलले देशमा संक्रमणकालीन अवस्थामा अझै कायम रहेको भन्दै व्यवस्थामाथि अझै संकट अहिले पनि कायम भएको बताएका छन्।
देश अहिले एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। अझै पनि देशको सङ्कट समाधान भइसकेको छैन। व्यवस्थाको सङ्कट अहिले पनि कता कति यो मडराई बादल, त्यो सङ्कटको बादल मडराइरहेको अनुभूति भएको छ।
पौडेलले व्यवस्थामाथि संकटको बादल मडारिरहेको अनुभूति भइरहेकोले दलहरूको पहिलो एजेन्डा अझै पनि व्यवस्था जोगाउने र संविधान जोगाउनु हुनुपर्ने धारणा राखे। उनले नेपाललाई सुशासन दिएर नेपालको उन्नति प्रदान गर्नुको साटो देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिले षड्यन्त्र देखिएको बताए। देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी रहेको उनको भनाइ छ। पौडेलले मुलुकलाई स्पष्ट दिशा र लक्ष्य अगाडि राखेर सत्तामा रहेका पाँच दलका बीचमा गठबन्धन भएको प्रस्ट्याएका छन्।
सीट बाँडफाँडमा कुरा नमिलेपछि जनता समाजवादी पार्टी पाँच दलीय गठबन्धनबाट बाहिरिने संकेत गरेको छ। सत्ता निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको जसपाले मध्य प्रदेशमा कम्तीमा 15 सिट पाउने माग नछाडेपछि सत्ता गठबन्धनले उसलाई खासै महत्त्व नदिएपछि उसले एमाले लगायतका अन्य दलसँग चुनावी तालमेल गर्ने संकेत गरेको छ। यद्यपि जसपा नेताहरूले पाँच दलीय गठबन्धन टुट्ने अवस्था भइ नसकेको बताएका छन्। एक रिपोर्ट।
सत्ता निर्माणमा विशेष महत्त्व राख्ने मध्य प्रदेशका 8 जिल्लाको 32 सिटमध्ये 5 दलीय गठबन्धनमा जसपाले 15 सिट पाउनुपर्ने दाबी पेश गरेको थियो। जसपाले 15 सिटभन्दा तल नझर्ने अडान राखेपछि सत्ता गठबन्धनले उसलाई खासै महत्त्व दिएनन्। सत्ता गठबन्धनले उसलाई 8 देखि 10 सिटमा थन्काउने प्रयास गरेको थियो। 15 सिट नपाएकोमा रुष्ट जसपाले गत शनिबार बसेको कार्यकारिणी बैठकले अन्य दलसँग पनि चुनावी तालमेल गर्न सक्ने निर्णय गरेको भए पनि नेताहरूले 5 दलीय गठबन्धन टुट्न सक्ने अवस्था नभएको बताए।
जुन आवश्यकतालाई मध्यनजर गरेर तत्कालीन अवस्थामा गठबन्धन बनाइएको थियो, त्यो समाप्त भइसकेको अवस्था छैन। त्यो अवस्था अहिले पनि जीवित छ, त्यो अवस्था अहिले पनि मरेको छैन। त्यसले गर्दा गठबन्धन आबद्ध पार्टीका नेतृत्वले त्यो कुरालाई एकदम हृदयदेखि मनन गरेर हैन त्यो कुरामा अगाडि बढ्नुपर्ने हो।
2074 सालमा प्रतिनिधि सभामा 14 जना सांसद भएको लोकतान्त्रिक समाजवादी पार्टी पनि सत्ता गठबन्धनमा सामेल हुन चाहन्थ्यो। तर काङ्ग्रेस सभापति देउवाले लोसपालाई आश्वासन दिएको भए पनि 5 दलीय गठबन्धनमा सामेल गर्न सकेनन्। सत्ता गठबन्धनसँग रुष्ट लोसपा एमालेसँग चुनावी तालमेल गर्ने तयारीमा छ।
चुनावको तयारी गरिराखेका छौँ। अहिले हामी गठबन्धनको कुरा एमालेसँग गर्दैछौँ। त्यो अहिले फिनिस भएको छैन, एक दुई दिनमा त्यो फिनिस होला र हामी गठबन्धन कुन रूपबाट हुन्छ, कसरी हुन्छ, हुन्छ हुँदैन, त्यसलाई हेरेर अगाडि बढ्छौँ।
5 दलीय गठबन्धनसँग रुष्ट लोसपा र जसपा एमालेसँग चुनावी तालमेल गर्ने पक्षमा छन्, तर एमाले यसबारेमा निर्णय गरि नसकेको बताएको छ।
हामीले केन्द्रबाट कसैसित सङ्गठित गठबन्धन गरेका छैनौँ। स्थानीय आवश्यकता अनुसार त्यहाँको वस्तुस्थितिको विश्लेषण गरेर, राजनीतिक शक्तिहरूको विश्लेषण गरेर त्यहाँको परिणामलाई अनुकूलतामा बदल्नको निम्ति साथीहरूले गर्न सक्ने कुरालाई लचिलो बनाइदिएको छ। नत्र माथिदेखि नै यसै त गठबन्धन भनेर हामीले त्यस्तो सङ्गठित गठबन्धन गरेका छैनौँ।
पाँच दलीय सत्ता गठबन्धनमा सिट बाँडफाँडमा समस्या भइरहेको बेला जसपाको बहिर्गमनले सत्ता गठबन्धनमा राहत मिल्न सक्ने भए पनि सरकार निर्माणमा उसले खेलेको भूमिकाको सत्ता गठबन्धनले अवमूल्यन गरेको भन्नेहरू पनि छन्। Political bureau, Prime HD, Kathmandu.
झापाबाट इलाम हुँदै ताप्लेजुङ जोड्ने मेची राजमार्गको मर्मत तथा स्तर उन्नति नहुँदा यात्रुले जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। 2 वर्ष पहिले मर्मतको ठेक्का सम्झौता भए पनि राजमार्गको काम अझै हुन सकेको छैन। दैनिक सयौं सवारी गुड्ने राजमार्ग मर्मतको काम नहुँदा यात्रु कष्टकर हुनेदेखि दुर्घटनाको जोखिम समेत बढेको छ। एक रिपोर्ट।
मेची राजमार्गको मर्मत तथा स्तरोन्नतिको लागि ठेक्का सम्झौता भए पनि काम अगाडि बढ्न नसक्दा झापाबाट इलाम हुँदै ताप्लेजुङ जाने यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य भएका छन्। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। 2 साता पहिले मात्र मेची राजमार्गको किटेनी खण्डमा सडकमा भएको खाडलमा परी मोटरसाइकल दुर्घटना हुँदा एकजना युवाको ज्यान समेत गएको थियो। त्यस्तै 10 दिन पहिले तरकारी बोकेको गाडी किटेनी क्षेत्रमा 2 दिनसम्म फस्दा किसानले 50,000 मूल्य बराबरको तरकारी सडकमै फ्याँक्नु परेको थियो।
गाडीमा त क्षति गर्यो नि, के अरे सब्जी कुहियो एक दिनको नि 40-50 हजारको क्षति भएन त नि।
झापाबाट इलाम हुँदै ताप्लेजुङ जोड्ने मेची राजमार्ग समयमा मर्मत नहुँदा दैनिक दुर्घटनाको जोखिम बढेको छ। 2 वर्ष अगाडि मर्मतका लागि गरिएको ठेक्का प्रगति अहिलेसम्म म्याद थप्ने मात्रै हुँदा राजमार्गको यात्रा कष्टकर छ। चाडपर्वको समयमा सवारी चाप बढे पनि सडक मर्मत नहुँदा ज्यान जोखिममा परेको यात्रुहरूको गुनासो छ।
चाडपर्व आइरहेकोले गर्दाखेरि चर्को चाप पर्ने भएकोले गर्दाखेरि चाँडोभन्दा चाँडो यहाँको चाहिँ समस्या समाधान गर्नको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु।
सडक मर्मतको काम चाँडो सम्पन्न गर्न स्थानीय जनप्रतिनिधिले सडक डिभिजनलाई पटक पटक ताकेता गरेको भए तापनि निर्माण कम्पनीको ढिलासुस्ती र सडक डिभिजनको फितलो अनुगमनका कारण राजमार्ग मर्मत हुन सकेको छैन।
सडकमा अस्तव्यस्त गराउने व्यवसायीको कारणले कुनै दुर्घटना हुँदै गर्दा ती दुर्घटना पीडितलाई क्षतिपूर्तिसम्म दिलाउने कुनै कानुन आकर्षित हुन्छ कि हुँदैन, जसको कारणले दुर्घटना भयो त्यो कानुनको खोजी गरेर अब दायरामा ल्याउनुपर्छ।
इलामको किटनीदेखि ताप्लेजुङको सुकेटारसम्म 16वटा ठेक्का पुरानै छन्। पुरानै ठेक्काको काम समयमा अगाडि बढ्न नसक्दा राजमार्ग जीर्ण बनेको छ। राजमार्ग मर्मतका लागि भन्दै सडक डिभिजनले यो वर्ष पनि एक दर्जन बढी ठेक्का सम्झौता गर्ने भएको छ।
अघिल्लो वर्ष पनि सिध्याउने प्रयास गऱ्यौँ, तर मूल्यवृद्धि लगायत विभिन्न कारणले निर्माण व्यवसायले त्यति राम्ररी काम गर्न सक्नु भएन। करिब करिब हाम्रो मेची हाइवेको ठेक्काहरूको प्रोग्रेस हेर्ने हो भने 52-53% मात्रै भयो। बाँकी रहेको चाहिँ दायित्व यसपालि सरेर आएको छ। उहाँहरूलाई हामीले फलो गरिरहेको छौँ। यसपालि चाहिँ त्यो सबै काम हामी सिद्ध्याउने प्रयासमा छौँ।
हरेक वर्ष करोडौँ रकम राजमार्ग मर्मतका लागि विनियोजन हुने, ठेक्का लाग्ने र काम भने नहुने रोग अहिले पनि उस्तै छ, जसले गर्दा मेची राजमार्गको यात्रा कष्टकर मात्रै होइन, किसानले उत्पादन गरेको कृषि उपज वस्तुले समेत समयमा बजार पाउन नसक्दा किसानले क्षति बेहोर्नु परेको छ। प्राइम टेलिभिजनका लागि इलामबाट नवीन ढकालको रिपोर्ट।
प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। दशैंको समयमा पोखरामा आन्तरिक तथा बाह्य पर्यटकका कारण भिडभाड बढेको छ। फेवाताल लगायत पोखराका पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकले चहल पहल बढाएको छ। एक रिपोर्ट। लामो समयसम्म कोरोनाको मारमा परेको पोखराको पर्यटकीय गतिविधि चलायमान हुन थालेको छ। दशैंको समय पारेर पर्यटकहरू पोखरा घुम्न जान थालेका छन्। यति बेलाको समयमा पोखरा लगायत अन्य पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको भिड बढ्ने गरेको छ। पोखरामा बाह्य पर्यटकको आगमन त्यति हुन नसके पनि स्वदेशी पर्यटकले भिडभाड बढेको छ। घुम्नको लागि उपयुक्त मौसम भएकोले र दशैं बिदाको सदुपयोग गर्न आन्तरिक पर्यटकहरू पोखरा पुग्ने गरेका छन्।
दसैँको बेला बच्चाहरूको छुट्टी भएको अनि यसो पोखरा घुमौँ भनेर आएको। अब यो फेवातालमा अब पहिला नै आएको हामी, अब राम्रो सफा थियो, अहिले चाहिँ यो झारले फोहोर नराम्रो भएछ। यो यहाँको महानगरले ध्यान दिनु पर्यो।
पछिल्लो केही दिन यता आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेको छ।
पोखरा आउने अधिकांश पर्यटकको रोजाई फेवाताल पर्ने गर्दछ, तर यतिबेला फेवाताल जलकुम्बीले भरिएर कुरूप बनेको छ। बुटवलदेखि परिवारसहित पोखरा आएका तिलक थापाले वर्षको एकपटक आफू पोखरा आउने गरेको, तर फेवातालमा देखिएको फोहोरप्रति चिन्ता व्यक्त गरे।
म बुटवलदेखि आएको, हामी परिवार, पर्वत कुसमा तिलक थापा। पूजा दसैँ राम्रो त राम्रो छ। यो पेटीहरू व्यवस्थित भएछ, ताल व्यवस्थित हुन पहिलाभन्दा पनि झन् कमी धेरै छ। जलकुम्बी नै जलकुम्बी पहिला आउँदाखेरि कति सफा थियो, अहिले तपाईँको व्यवस्थित छैन। जलकुम्बी नै पुरै तालै भऱ्यो, यसलाई सुधार गर्नुपर्ने देखिन्छ।
पोखरामा आन्तरिकसँगै बाह्य पर्यटक पनि फाटफुट्ट देखिन थालेको छ। भारत लगायत तेस्रो मुलुकका पर्यटक पोखरा आउने गरेका छन्। यति बेला भने भारतका विभिन्न प्रान्तबाट आएका पर्यटकले पोखरा भरिएको छ।
यहाँ आके बहुत अच्छा लगा। यहाँ के लोग भी बहुत अच्छे हैं।
कोरोना महामारीले ठप्प रहेको पर्यटकीय तथा धार्मिक स्थलहरू चलायमान हुन थालेपछि पोखराका पर्यटन व्यवसायी पनि खुसी भएका छन्।
यो सँगै हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। दशैंको आठौं दिन आज महाअष्टमी। शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो। राष्ट्रपतिद्वारा विभिन्न मठ मन्दिरको दर्शन। मासु धेरै नखान चिकित्सकको सुझाव।
हराउँदै गएको चङ्गा संस्कृति सङ्कटमा संरक्षण गर्ने भन्दै पश्चिम नवलपरासीको रामग्राममा महोत्सव। संरक्षणका लागि युवाहरू सक्रिय।
च्याङ्रा झरेसँगै पोखरावासीले च्याङ्रा खरिद गर्न सुरु। हिमाली जिल्ला मुस्ताङ लगायतका जिल्लाबाट च्याङ्राको खरिद बिक्री भएसँगै दशैं भित्रिएको अनुभूति।
संसदको चुनाव नलड्ने डाक्टर बाबुराम भट्टराईको घोषणा, राजनीति नछाड्ने स्पष्टोक्ति। गोर्खा प्रचण्डका लागि खुला, महराले हटाए आफ्नो नाम समानुपातिक सूचीबाट।
सत्ता गठबन्धनमा सहमतिको खाका तयार हुँदै एमालेमा तालमेलका कारण ढिलाइ। जसपा गठबन्धनबाट बाहिरिने संकेत, मिलाउने प्रयास जारी।
झापाबाट इलाम हुँदै ताप्लेजुङ जोड्ने मेची राजमार्गको मर्मत तथा स्तरोन्नति नहुँदा जोखिमपूर्ण यात्रा गर्न बाध्य। 2 वर्षदेखि ठेक्का सम्झौता भए पनि काम अझै हुन सकेन।
र दशैंको समयमा पोखरामा आन्तरिक तथा बाह्य पर्यटकका कारण भिडभाड। फेवाताल लगायत पोखराका पर्यटकीय क्षेत्रमा पर्यटकको घुइँचो।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।